आमेन, हालेलुया। हुन्छ, हामीले वचनको श्रृङ्खलालाई हेरिराखेका छौँ पवित्र आत्माको फलको विषयमा, अनि त्यसलाई नै हामी कन्टिन्यू गर्नेछौँ। अनि म तपाईँहरूको बिचमा दोस्रो थेसलोनिकी 3:16बाट सुरु गर्न चाहेँ। यहाँनिर यसरी भन्दछ, अब शान्तिका प्रभु आफैले सब समय हर तरले तिमीहरूलाई शान्ति देऊन्, प्रभु तिमीहरू सबैसँग रहून्। आमेन। गलातीको पुस्तक 5 अध्यायको 22 र 23बाट पवित्र आत्माको फलको विषयमा हामीले सिकिराखेका छौँ। कुन कुन हामीले सिकिसक्यौँ? प्रेम र आनन्दको विषयमा हामीले सिकिसकेका छौँ। अनि गलाती 5:16देखि नै तपाईँहरूको बिचमा म आज राख्न चाहेँ। आज चाहिँ हामी शान्तिको विषयमा सिक्नेछौँ। हुन्छ, यहाँनिर यसरी भन्छ, गलाती 5 अध्यायको 16देखि म पाठ गर्छु तपाईँहरूको बिचमा। यहाँनिर यसरी भन्दछ बाइबलले, तर म भन्दछु पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छन् अनि पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छन्। तर यदि तिमीहरू पवित्र आत्माद्वारा डोर्याएका हौ भने त तिमीहरू व्यवस्थाको अधीनमा हुँदैनौ। अस्ति पनि पाठ गरेको थिएँ 19देखि, म फेरि पाठ गर्छु। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै व्यवस्था छैन। हालेलुया। हामीले यहाँनिर के को विषयमा देख्यौँ? पवित्र आत्माको फलको विषयमा। आमेन। अनि हामी चाहिँ केद्वारा हिँड अरे? पवित्र आत्माद्वारा हिँड भन्छ बाइबलले। अनि जति धेरै हामी परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वरसँग सङ्गति गर्छौँ, परमेश्वरसँग समय बिताउँछौँ, परमेश्वर जस्तै हामी बनिँदै जान्छौँ। आमेन। हाम्रो आफ्नो कोसिस कारणले होइन कि, तर परमेश्वरको अनुग्रहको कारणले, परमेश्वरसँग समय बिताएको कारणले, परमेश्वरसँग जोडिएको कारणले, पवित्र आत्माको भरपुरीमा हामी हिँडेको कारणले हामी परमेश्वर जस्तै बनिँदै जान्छौँ। भन्न चाहेको परमेश्वरको स्वभाव, परमेश्वरको चरित्र, परमेश्वरको प्रेममा, धार्मिकतामा, सत्यतामा जिउने हामी के हुन्छौँ? बनिँदै जान्छौँ। परमेश्वरसँग समय बिताएको कारणले गर्दाखेरि परमेश्वरको कुराहरू के हुन्छ? हामीमा बग्न थाल्दछ, आउन थाल्दछ, त्यो हामीबाट प्रकट हुन थाल्दछ। अनि शान्तिको विषयमा हामी आज हेर्नेछौँ। अनि शान्तिलाई हामीले परिभाषित गर्नै पर्दाखेरिमा हामी विश्वासीको हकमा चाहिँ हामीले यसरी यसलाई परिभाषित गर्न सक्छौँ: मुक्तिको निश्चयता पाएको आत्माको शान्त अवस्था। जुन आत्माले, जुन मानिसले मुक्तिको निश्चयता पाएको छ, उद्धारको निश्चयता पाएको छ, मैले उद्धार पाएको छु, मैले मुक्ति पाएको छु, यसुलाई विश्वास ग्रहण गरेको कारणले भनिकन जुन मानिस निश्चय हुन्छ, निश्चित हुन्छ, डाउट हुँदैन, त्यो मानिस चाहिँ के रहन्छ? शान्त रहन्छ। उसको आत्मा चाहिँ शान्तिमा जिउन थाल्दछ। त्यो मानिस चाहिँ शान्तिमा जिउन थाल्दछ। उद्धारको निश्चयता पाएको मानिसको शान्त अवस्था। तर जुन मानिसले उद्धार पाएका छैनन्, प्रभु येशूलाई ग्रहण गरेका छैनन्, उनीहरूमा त्यो शान्ति हुँदैन। किनभने शान्ति चाहिँ कोबाट आउँछ? येशू ख्रीष्टबाट आउँछ। बाइबलले भन्छ येशू चाहिँ शान्तिदाता हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। आमेन। अनि पवित्र आत्मा भएको मानिसमा मात्र यो पवित्र आत्माको फल शान्ति देखा पर्छ। आमेन। त्यो मानिस मात्रै शान्तिमा जिउन थाल्दछ। हालेलुया। येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि येशूको शान्ति त्यो मानिसमा आएको हुन्छ। आमेन। पवित्र आत्मा त्यो मानिसभित्र भएको कारणले गर्दाखेरि पवित्र आत्माको यो फल शान्ति त्यो मानिसबाट देखा पर्न थाल्दछ, प्रकटीकरण हुन थाल्दछ। आमेन। परिस्थितिहरूको बीचमा पनि, विभिन्न अवस्थाहरूबाट भएर जाँदै गर्दै गर्दा पनि उद्धारको निश्चयता पाएको मानिस, पवित्र आत्मा भएको मानिस चाहिँ शान्त रहन्छ। हालेलुया। त्यो अवस्थामा चिन्तित हुँदैन, आत्तिँदैन, तर शान्त रहन्छ, किनकि पवित्र आत्माको त्यो शान्तिको फल त्यो मानिसमा भइराखेको हुँदछ। हालेलुया। अनि येशू चाहिँ यो शान्ति दिने शान्तिदाता हुनुहुन्छ। उहाँ चाहिँ शान्तिका राजकुमार हुनुहुन्छ। यशायाह 9:6 खोल्नुहोस्। यशायाह 9:6 यो कुरालाई बताउँदछ। यो शान्ति अरू कतैबाट आउनु सम्भव छैन, मात्र येशू ख्रीष्टबाट यो शान्ति आउँदछ। यशायाह 9:6 भन्छ, किनकि हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ भनेर यशायाह 9:6 घोषणा गरेको छ। आमेन। हेर्नुहोस् है, कतिजनाले प्रश्न गर्छ नि, येशूलाई परमेश्वर भनेर कहाँ भनेछ बाइबलले भन्छ नि, यहाँ भनेको छ। यशायाह 9:6 भन्छ। के भन्यो यहाँनिर? उहाँ के हुनुहुन्छ अरे? अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर। अनि अर्को के भन्यो? अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर येशू जन्मिनुभन्दा लगभग 700 वर्ष अगाडि यशायाह भन्ने अगमवक्ताद्वारा परमेश्वरले येशूको निम्ति यो अगमबाणीलाई दिनुभयो। आमेन। येशू संसारमा जन्मिनुभन्दा अगाडि नै, शरीरमा आउनुभन्दा अगाडि नै येशूको बारेमा यो अगमबाणी भयो। को अरे शान्तिदाता, शान्तिका राजकुमार येशू ख्रीष्ट। हालेलुया। अनि यो शान्ति चाहिँ उहाँबाट मात्रै आउँदछ। हालेलुया। अरू कतैबाट यो शान्ति आउन सम्भवै छैन प्रियहरू। त्यस कारणले गर्दा त मानिसहरू यो शान्तिको लागि भौतारिराखेका छन्। मानिसहरूले धन छ उनीहरूसँग, नाम छ, इज्जत छ, प्रसिद्धि छ, परिवार छ, बालबच्चा छ, सबै कुरा छ, तर भित्रपट्टि के छैन के छैन जस्तो उनीहरूलाई भइराखेको हुन्छ। किनभने परमेश्वर उनीहरूमा हुनुहुन्न। परमेश्वरको शान्ति उनीहरूमा नहुने बित्तिकै त्यो धन, त्यो सम्पत्ति, त्यो परिवार, आफन्तबाट त्यो शान्ति आउन सम्भव भएन। त्यस कारणले गर्दाखेरि मान्छेहरू शान्तिको खोजी गर्दै कहाँ गएर शान्ति हुन्छ होला भनिकन कोही चाहिँ पुरा ध्यानतिर जाने, कोही चाहिँ नसाहरू पो पिउँदा पो हुन्छ कि भनिकन, कोही चाहिँ एकान्त ठाउँतिर घुम्न जाँदा पो हुन्छ कि भनिकन मानिसहरूले यो शान्तिको खोजी गरिराखेका छन्। हालेलुया। उनीहरूसँग सबै थोक भौतिक कुराहरू भए तापनि परमेश्वर उनीहरूसँग नहुनु भएको कारणले गर्दा, परमेश्वरको शान्ति उनीहरूसँग नभएको कारणले गर्दाखेरि उनीहरू शान्तिमा जिउन सकिराखेका छैनन्। भौतिक कुराहरू भएर पनि उनीहरू अशान्त बनिराखेका हुन्छन्। अनि यो शान्ति चाहिँ येशू ख्रीष्टबाट मात्रै आउन सम्भव छ। हालेलुया। अनि यूहन्ना 14 सुसमाचार यूहन्ना 14:27 पनि येशूले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म मेरो शान्ति तिमीहरूलाई दिँदछु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, यसकारण तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस् भनिकन प्रभु येशू ख्रीष्टले सुसमाचार यूहन्ना 14:27 भन्नुभयो। हालेलुया। येशूले उहाँको शान्ति तपाईँ र मलाई दिनुभएको छ। आमेन। अनि उहाँले के भन्नुभयो? मेरो शान्ति तिमीलाई छोडिराख्छु, मेरो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो दिँदिनँ, यसकारण के नहोस् अरे? तिमीहरूको हृदय व्याकुल नहोस्, भयभीत नहोस् भनिकन येशू ख्रीष्टले भन्नुभयो। अनि तपाईँ र ममा येशू ख्रीष्टको यो शान्ति छ भने नि हामी व्याकुल हुँदैनौँ, हामी चिन्तित हुँदैनौँ। व्याकुल नहो, भयभीत नहो भन्नुभयो येशू ख्रीष्टले। किनकि जब हामी व्याकुल हुन थाल्दछौँ, जब हामी भयभीत हुन थाल्दछौँ, त्यसले मानिसलाई अशान्तिमा लान्छ, बेचैनीमा लान्छ। हालेलुया। त्यस कारण येशूले भन्नुभयो, तिमीहरू व्याकुल नहो, तिमीहरू चाहिँ चिन्तित नहो है, तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस् भनिकन येशूले भन्नुभयो। अनि येशू ख्रीष्ट चाहिँ अब क्रुसमा जान लाग्नु भएको थियो, स्वर्गारोहण हुन लाग्नु भएको थियो। अनि चेलाहरूलाई उहाँले यो वचनद्वारा ढाडस दिन थाल्नुभयो। अनि यूहन्ना 14:1 पनि येशूले भन्नुभयो, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू पितामाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर। मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छ, त्यसो नभए के म तिमीलाई भन्ने थिएँ र कि तिमीहरूको निम्ति ठाउँ तयार पारेर म गइराखेको छु। अनि ठाउँ तयार पारिसकेपछि म तिमीहरू कहाँ आउनेछु तिमीहरूलाई लिनलाई, अनि तिमीहरूलाई म कहाँ लैजानेछु अनि म जहाँ छु त्यहाँ तिमीहरू हुनेछौ भनेर येशू ख्रीष्टले भन्नुभयो। हालेलुया। उहाँले तिमीहरू व्याकुल नहो, तिमीहरू चिन्तित नहो, मेरो शान्ति मैले तिमीहरूलाई दिन्छु, तिमीहरूलाई छोडिराख्छु भनिकन येशूले भन्नुभयो। हालेलुया। किनभने चेलाहरूले अब येशू क्रुसमा गइसक्नु भएपछि, स्वर्गारोहण भइसकेपछि कस्तो अवस्थाबाट चेलाहरू जानु पर्थ्यो येशूलाई थाहा थियो। उनीहरूले सतावट भोग्नेवाला थिए, उनीहरूलाई दुःख दिनेवाला थियो, उनीहरूलाई धम्काउनेवाला थियो, डर धम्कीहरू दिनेवाला थियो। अनि येशूले उहाँको शान्ति अगाडि नै चेलाहरूलाई दिनुभयो, छोडिराख्नुभयो, ताकि त्यो घडीमा पनि मानिसहरूले धम्की दिँदै गर्दा, येशूको नाममा नबोल, प्रचार नगर भनेर धम्की दिँदै गर्दाखेरि, पिट्दै गर्दाखेरि, सतावट दिँदै गर्दाखेरि त्यो घडीमा पनि उनीहरू शान्त रहन सकुन् भनिकन। आमेन। येशू उनीहरूसँग हुनुहुन्थ्यो, येशूको शान्ति उनीहरूसँग भएको कारणले गर्दा त्यो घडीमा पनि उनीहरू के गरे? शान्त भए, येशूले दिएको शान्तिमा जिए। आमेन। भयभीत भएनन् उनीहरू, डराएर पुरा त्रसित भएर भयावह भएर उनीहरू जिएनन्, तर त्यो घडीमा पनि येशूसँग नै, पितासँग नै उनीहरूले प्रार्थना गरे। आमेन। येशूको शान्ति उनीहरूमा भएको कारणले गर्दाखेरि संसारमा भनिने शान्ति चाहिँ हेर्नुहोस् क्षणिक मात्रै हो। हामी सुन्दछौँ दुई देशको बिचमा शान्ति सम्झौता भयो भन्ने हामी सुन्छौँ, दुई समूह, दुई मानिस, दुई देशको बिचमा बेमेलताहरू, झगडाहरू हुँदै गर्दाखेरि शान्तिमा आऊ, मिलापमा आऊ भनिराखेको हामी सुन्दछौँ। अनि कतिजना शान्ति सेना भन्छ नि, हाम्रो देशबाट पनि जान्छ नि कतिवटा अफ्रिकन कन्ट्रीहरूमा, त्यहाँ लडाइँ भइराखेको छ। अनि त्यहाँ चाहिँ लडाइँलाई समाधान गरिकन शान्ति दिलाउनलाई, शान्ति स्थापना गर्नलाई भनेको नामै के छ? शान्ति सेना छ। तर पनि कुनै पनि प्रयासले संसारमा शान्ति सम्भव भएको छैन। अनि जब हामीले येशूलाई विश्वास गऱ्यौँ, उद्धार पायौँ, येशूको शान्ति हामीमा भएको कारणले गर्दा हामी सधैँ शान्तिमा जिउन थाल्दछौँ। आमेन। अनि बाइबलले अझै भन्छ, हामीमा शान्ति ल्याउने दण्ड येशूमा पर्यो भन्छ। हेर्नुहोस्, यशायाह 53:5 यो कुरालाई बताएको छ। 4 र 5 नै म तपाईँहरूको बिचमा पढ्छु। यशायाहको 53:4 र 5 यसरी भन्छ, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्महरूका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हालेलुया। येशू, यहाँ उस भनेको चाहिँ येशू ख्रीष्ट। हामीमा शान्ति ल्याउने दण्ड चाहिँ येशू ख्रीष्टमा पर्यो। हालेलुया। येशू तपाईँ र मेरो लागि पेलिनु भयो, पिटाइ खानुभयो, उहाँ हिर्काइनु भयो, उहाँ तपाईँ र मेरो अपराधको निम्ति छेडिनु भयो, तपाईँ र मेरो अधर्महरूका निम्ति उहाँ पेलिनु भयो। उहाँले त्यो दुःखलाई, त्यो कष्टलाई तपाईँ र मलाई शान्ति दिनलाई, तपाईँ र मलाई उद्धार दिनलाई, तपाईँ र मलाई परमेश्वरसँग मिलाप गराउन उहाँले त्यो दुःखलाई, त्यो कुटाइलाई, थुकाइलाई उहाँले सहनुभयो। आमेन। तपाईँ र ममा शान्ति ल्याउने दण्ड नि येशू ख्रीष्टमा पर्यो। हालेलुया। अनि उहाँ चाहिँ शान्तिदाता हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। हालेलुया। किन उहाँमा हामीमा शान्ति ल्याउने दण्ड पर्यो? किनभने के भएका थियौँ हामी? परमेश्वरबाट अलग भएका थियौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको थियो, परमेश्वरको विद्रोही भएका थियौँ हामी। त्यस कारणले गर्दा नि येशू ख्रीष्टको त्यो बलिदानद्वारा, उहाँले खाएको त्यो चोटद्वारा, उहाँले बगाएको रगतद्वारा नि परमेश्वरले तपाईँ र मलाई उहाँसँग मिलापमा, उहाँसँगको त्यो अनन्त साँचो शान्तिमा ल्याउनु भएको छ। हालेलुया। कलस्सी 1:20 पनि यही कुरा भन्छ, र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् सबै थोकलाई उहाँद्वारा नै आफूसँग मिलापमा ल्याउनु भयो भनेर कलस्सी 1:20 पनि यो कुरालाई भन्छ। येशू ख्रीष्टको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको र स्वर्गको सबैलाई परमेश्वरले उहाँसँग आफूसँग मिलापमा ल्याउनु भयो। अब जसले यीशुलाई विश्वास ग्रहण गरे उनीहरू परमेश्वरका सन्तान बने, परमेश्वरको शान्ति, साँचो शान्ति उनीहरूमा आयो। येशूमा हामीमा शान्ति ल्याउने दण्ड येशूमा पर्यो। हालेलुया। अनि त्यसै यो शान्ति आएको होइन, यसको लागि येशूले मूल्य चुकाउनु भएको छ, यसको लागि येशू पिटिनु भएको छ, हिर्काइनु भएको छ, उहाँले कोर्रा खानु भएको छ, उहाँले रगत बगाउनु भएको छ, उहाँले त्यो क्रुसको दर्दनाक मृत्युलाई उठाउनु भएको छ। हालेलुया। अनि हामीले विशेष गरी बुझ्नुपर्ने कुरा, परमेश्वरबाट आउने साँचो शान्तिमा हामी जिउनको लागि, परमेश्वरबाट आउने साँचो शान्ति हामीले पाउनको लागि र त्यसमा जिउनको लागि विशेष गरी तीनवटा कुरा आवश्यक छ। पहिलो नम्बर चाहिँ के हो भने परमेश्वरसँग मिलाप। परमेश्वरसँग जब हाम्रो मिलाप हुन्छ तब मात्रै हामीले परमेश्वरको त्यो शान्ति पाउँछौँ, परमेश्वरबाटको शान्तिमा हामी जिउन थाल्दछौँ। आमेन। त्यो चाहिँ कति बेला भयो? जति बेला हामीले येशूलाई विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, उहाँको रगतले, उहाँको बलिदानले, उहाँको नाउँमाथि गरेको विश्वासले के भयो? परमेश्वरसँग हाम्रो मिलाप भयो। त्योभन्दा अगाडि परमेश्वरबाट हामी टाढा भएका थियौँ, परमेश्वरसँग हाम्रो सम्बन्ध बिग्रिएको थियो, परमेश्वरको विद्रोही शत्रु जस्तो भएर हामी बाँचिराखेका थियौँ र येशू ख्रीष्टले हामीलाई पितासँग, परमेश्वरसँग मिलापमा ल्याउनु भयो। हालेलुया। जब हामी मिलापमा आयौँ तब त्यो शान्ति हामीमा आयो। आमेन। यदि हामीले यो शान्ति पाउन चाहन्छौँ, परमेश्वरबाट अनन्तको शान्ति, साँचो शान्ति, त्यसमा जिउन चाहन्छौँ भने हामीले येशूलाई विश्वास गर्नु जरुरी छ, येशूमा आउनु जरुरी छ। हालेलुया। अनि हामीले त्यो शान्ति महसुस गर्नेछौँ। अनि कुनै पनि मानिसहरूसँग हामी मिलापमा, शान्तिमा बस्नलाई मिलाप हुनु जरुरी छ। जब पनि मानिसहरूको बिचमा झगडा हुन्छ, बेमेलता हुन्छ, त्यहाँ शान्ति हुन्छ त? हुँदैन। जब पनि देशहरूको बिचमा झगडा हुन्छ, द्वन्द्व हुन्छ, त्यहाँ शान्ति हुन्छ त? हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरबाट आउने, परमेश्वरबाटको साँचो शान्ति प्राप्त गर्न, त्यसमा जिउन सुरुमा के चाहिँदो रहेछ? मिलाप। हालेलुया। जो चाहिँ हामी येशूलाई विश्वास ग्रहण गर्नेहरूको भइसकेको छ परमेश्वरमा। आमेन। हाम्रो भाइ आउनु भएको छ। परमेश्वरबाटको साँचो शान्ति उद्धार पाउन चाहनुहुन्छ भने येशूलाई विश्वास गर्नुपर्छ। आमेन। येशू शान्तिदाता हुनुहुन्छ, येशूबाट त्यो शान्ति आउँछ। परिस्थितिहरूको बिचबाट भएर जाँदै गर्दा पनि हामी त्यो शान्त भएर हामी जिउन सक्छौँ। आमेन। मिलापमा आएको कारणले गर्दाखेरि। दोस्रो नम्बरमा हामीले परमेश्वरको आज्ञाहरू पालन गर्नुपर्छ त्यो शान्तिमा हामी जिउनको लागि। यशैया 48:18 यही कुरालाई भनेको छ, यदि तैँले मेरो आज्ञाहरू ध्यानसित पालना गरेको भए तेरो शान्ति नदी झैँ र तेरो धार्मिकता समुद्रको छाल झैँ हुने थियो। परमेश्वरले भन्नुभयो यशैया 48:18, तैँले मेरो आज्ञाहरू ध्यानसित पालन गरेको भए के हुन्थ्यो अरे? तेरो शान्ति नदी झैँ अनि तेरो धार्मिकता चाहिँ समुद्रको छाल समान हुने थियो भनेर परमेश्वरले भन्नुभयो यशैया 48:18। जब पनि मानिसले नि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ नि, त्यहाँनिर के हुन्छ? मानिस अशान्त बन्छ। के हुने हो? अशान्ति भइराखेको हुन्छ उसलाई। वचनलाई तोडेको कारणले, परमेश्वरको आज्ञालाई भङ्ग गरेको कारणले गर्दाखेरि त्यो अशान्ति उसले महसुस गरिराखेको छ। अनि हामी परमेश्वरले हामीलाई दिनुभएको शान्तिमा सदा जिउन चाहन्छौँ भने उहाँको वचनलाई पालन गर्ने हुनु पर्यो, उहाँको आज्ञालाई पालन गर्ने हुनु पर्यो। यहाँ वचनले भने चाहिँ हाम्रो शान्ति चाहिँ के हुनेछ अरे? नदी झैँ हुनेछ। आमेन। जब पनि परमेश्वरले लुसिफरलाई उसको सेनाहरूलाई फ्याँकिदिनु भयो नि माथिबाट, अघि हामीले पढ्दै थियौँ शैतानमाथि कसरी विजय हुने, कसरी विजय भएर जिउने भनिकन त्यो पाठदेखि त्यो बहिनी त्यहाँ थियो। आज शैतानको विषयमा हामीले सिकेका छौँ कसरी विजय भएर जिउने, त्यो के हो? झुटको पिता हो, हत्यारा हो। अनि त्यो भएको कारणले ऊभित्र त्यो भएको कारणले छटपटी भएको थियो बहिनीलाई अघिदेखि। तर ऊभित्र भएको दुष्ट आत्मालाई, किनभने दुष्ट आत्माकै बारेमा आज हामीले त्यसमाथि कसरी विजय भएर जिउने भनेर सिक्यौँ। अनि अघिदेखि नै त्यहाँनिर परमेश्वरले छुँदै हुनुहुँदो रहेछ, अहिले त्यहाँनिर प्रकटीकरण भयो। जब लुसिफरले, शैतानले विद्रोह गर्यो नि परमेश्वरको विरुद्ध, जब पहिलो मानिस आदम अनि हवाले विद्रोह गरे नि परमेश्वरको यो आज्ञालाई, वचनलाई भङ्ग गरेर नखानु भनेको फललाई खाए नि, यसको परिणाम चाहिँ के आयो? अशान्ति आयो, मृत्यु आयो। आज्ञाहरू, परमेश्वरको आज्ञाहरू भङ्ग गर्दै गर्दाखेरि नि परमेश्वरले दिएको शान्तिमा हामी जिउन सकिराखेको हुँदैनौँ। त्यस कारणले गर्दा यहाँनिर यशैया 48:18 भने चाहिँ जब हामी परमेश्वरको आज्ञाहरूलाई ध्यानसित पालन गर्छौँ, परमेश्वरले हामीलाई दिनुभएको शान्ति नदी झैँ हुन थाल्दछ। आमेन। हामी सबै अवस्थामा शान्त भएर जिउने हुन थाल्दछौँ। हालेलुया। अनि तेस्रो नम्बरमा सबै कुराको लागि पुरा हृदयले परमेश्वरमा भरोसा गर्ने हामी हुनु पर्यो, परमेश्वरमा विश्वास गर्ने हुनु पर्यो। तपाईँ र मेरो जीवनका आत्मिक कुराहरू, आर्थिक कुराहरू, मण्डलीका सेवकाईका कुराहरू, पारिवारिक कुराहरूको लागि सारा हृदयले हामीले परमेश्वरमा विश्वास गर्नु पर्यो, परमेश्वरमा भरोसा गर्नु पर्यो। अनि हामी त्यो परमेश्वरले दिएको शान्तिमा सदा हामी जिराख्न सक्छौँ। पवित्र आत्माको यो फल शान्ति हामीबाट प्रशस्तै प्रकट हुन थाल्दछ। हालेलुया। यहाँनिर यशैया 26:3 भन्छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। के भन्यो यहाँनिर बाइबलले यशैया 26:3 जसको मन कसमा अडिएको छ अरे? परमेश्वरमा। अनि त्यसलाई चाहिँ परमेश्वरले केमा राख्नुहुन्छ अरे? पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि के गरेको छ? भरोसा गरेको छ। आमेन। जब पनि हाम्रो जीवनमा हामी परमेश्वरमाथि पुरा रीतिले भरोसा गर्न सक्दैनौँ नि, विश्वास गर्न सक्दैनौँ नि, परमेश्वर मेरो रक्षक हुनुहुन्छ, परमेश्वर मेरो असल पिता हुनुहुन्छ, उहाँले जुटाउनुहुन्छ भनिकन, उहाँ मेरो रक्षक हुनुहुन्छ, हानि हुन दिनुहुन्न भनिकन जब हामी विश्वास गर्न सक्दैनौँ, पुरा हृदयले भरोसा गर्न सक्दैनौँ, त्यसपछि के हुन्छ? हामी व्याकुल हुन्छौँ, त्यसपछि हामी आत्तिन्छौँ, त्रासित हुन्छौँ। हामी भरोसा गर्न नसक्दै गर्दाखेरि परमेश्वरमाथि मुखले त हामी भन्छौँ पुरा हृदयले म विश्वास गर्छु, भरोसा गर्छु प्रभु तपाईँ मेरो जुटाउने परमेश्वर भनिकन, तर हामीले पुरा हृदयले भरोसा गर्न नसक्दाखेरि हामी बेचैन हुन्छौँ, अशान्त बन्छौँ। त्यस कारणले गर्दा सबै परिस्थितिमा सबै कुराको लागि हामीले हाम्रो परमेश्वरमा नै हाम्रो भरोसालाई लगाउनु पर्यो। आमेन। परमेश्वर मेरो असल पिता हुनुहुन्छ। हालेलुया। उहाँले मेरो खाँचो जान्नुहुन्छ, उहाँले जुटाउनु हुनेछ, उहाँ मेरो रक्षक हुनुहुन्छ, उहाँले मेरो कुनै हानि हुन दिनुहुन्न। हालेलुया। उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँको वचनमा भने चाहिँ उहाँले मलाई जुटाउनुहुन्छ, उहाँले मलाई खुवाउनुहुन्छ, उहाँले मलाई हेरचाह गर्नुहुन्छ, उहाँले मेरो कुनै हानि नोक्सान हुन दिनुहुन्न भनेर जब सारा हृदयले हामी पक्का भरोसा गर्छौँ नि, हामी परमेश्वरले दिएको शान्तिमा जिउन थाल्छौँ। हालेलुया। परिस्थितिको बिचबाट जाँदै गर्दाखेरि, विभिन्न उतार चढावको बिचबाट जाँदै गर्दाखेरि शान्त भएर हामी जिउन सक्छौँ।
कसमाथि भरोसा गरेको कारणले? परमेश्वरमाथि भरोसा गरेको कारणले। आमेन। अनि हाम्रो परमेश्वरको नाममध्ये एउटा नाम चाहिँ के हो? याहोवा सालोम। त्यसको अर्थ के हो? शान्तिका परमेश्वर। परमेश्वरको नामै शान्तिका परमेश्वर हो। उहाँले शान्ति दिनुहुन्छ। उहाँको शान्तिमा हामीलाई जिउनलाई उहाँले सदा सहायता गर्नुहुन्छ। अनि तपाईँले हिब्रूमा सालोमको अर्थ हेर्नुभयो भने नि, सालोमको अर्थ चाहिँ द्वन्द्वको अनुपस्थिति मात्रै होइन है। सालोमको अर्थ चाहिँ विश्वव्यापी समृद्धि, पूर्णता, कल्याण भन्ने हुन्छ सालोमको अर्थ। अनि जसले चाहिँ आध्यात्मिक, शारीरिक, सामाजिक स्वास्थ्यलाई समेट्दछ। जब पनि राष्ट्रमा मानिसहरूको बिचमा शान्ति हुन्छ नि, त्यहाँनिर समृद्धि आउन थाल्छ। आमेन। त्यहाँनिर मानिसहरू ढुक्क भएर, निश्चिन्त भएर काम गर्न थाल्छन्, परमेश्वरलाई पुकार्न थाल्छन्, परमेश्वरमा विश्वास भरोसा गरेर जिउन थाल्दछन्। त्यो देशमा के आउँछ? समृद्धि आउँछ। त्यो देशमा कल्याण आउँदछ। हालेलुया। त्यो देशमा पूर्णता आउन थाल्दछ। त्यो मानिसमा परमेश्वरको पूर्णता आउन थाल्दछ। अनि हिब्रूमा चाहिँ सालोमको अर्थ चाहिँ त्यो हुन्छ, विश्वव्यापी समृद्धि, पूर्णता, कल्याण भन्ने। हालेलुया। अनि हामी सबै परिस्थितिमा सदा धन्यवादी भएर जिउनु आवश्यक छ। हेर्नुहोस्, चिन्ता लिने होइन, चिन्तित हुने होइन, किनभने परमेश्वर नै हाम्रो स्रोत, परमेश्वर नै हाम्रो पिता। उहाँले त सबै देख्नु भएको छ, उहाँले त सबै कुराहरू जान्नुहुन्छ। जब पनि हामी चिन्ता लिन थाल्छौँ, हामीबाट त्यो शान्ति हामी महसुस गर्न सकिराखेको हुँदैनौँ। फिलिपी 4:6 र 7 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। यहाँनिर वचनले त्यही कुरा भने, कुनै कुरामा चिन्ता नल्याऊ, चिन्तित नहो, तर तिमीहरूका निवेदन र प्रार्थना धन्यवादसहित परमेश्वर कहाँ के गर अरे? जाहेर गर अरे। अनि समझले नै भ्याउन नसकिने केले? शान्तिले तिमीहरूका मन र हृदयलाई येशूमा रक्षा गर्नेछ भन्छ। हेर्नु त, अनि यो शान्तिले नि तपाईँ र मलाई चोटबाट भएर जाँदै गर्दाखेरि, पीडाबाट भएर जाँदै गर्दा, बिछोडबाट भएर जाँदै गर्दा पनि हामीलाई सुरक्षा गर्छ। आमेन। व्याकुल हुनदेखि, भयभीत हुनदेखि, गलत डिसिजनहरू गर्नदेखि परमेश्वरले दिनुभएको यो शान्तिले हामीलाई सुरक्षा गर्छ। आमेन। हाम्रो मनलाई, हाम्रो हृदयलाई त्यो अवस्थामा पनि शान्त राख्दछ। आत्तिने, चिन्ता लिने, व्याकुल हुने, जब पनि मान्छे आत्तिन्छ, चिन्ता लिन्छ, व्याकुल हुन्छ, भयभीत हुन्छ नि, त्यति बेला हो मान्छेले मिस्टेक गर्ने, गल्ती गर्ने, नगर्ने कुराहरू गरी पठाउने, आत्तिएर भयभीत भएर। परमेश्वर हुनुहुन्छ, परमेश्वर मेरो रक्षक पिता हुनुहुन्छ भनेर त्यो घडीमा भरोसा गर्न नसक्दै गर्दाखेरि त्यो शान्तिलाई हामीले कतिचोटि महसुस गर्न सकिराखेको हुँदैनौँ। त्यस कारणले गर्दा सबै परिस्थितिमा यो शान्तिले हामीलाई के गर्छ? रक्षा गर्दछ। आमेन। अनि निष्कर्षमा म तपाईँलाई यही भन्न चाहन्छु, ख्रीष्टको शान्तिले हामीमा सदा राज्य गर्नुपर्छ। आमेन। पवित्र आत्माको फल यो शान्तिमा तपाईँहरूमा सदा जिउनुपर्छ। सबै परिस्थितिमा हामीले भनेको जस्तो हुँदा मात्रै होइन, हामी बिछोड, पीडाबाट, चोटबाट, विभिन्न उतार चढाव परिस्थितिबाट जाँदै गर्दाखेरि पनि यो शान्ति हामीमा छ भने यसले हामीलाई रक्षा गर्छ। आमेन। त्यो समयमा पनि हामी ढुक्क हुन्छौँ, शान्त बन्छौँ, परमेश्वरमा नै हाम्रो विश्वासलाई, भरोसालाई हामी लगाउन सक्छौँ। आमेन। कलस्सी 3:15 भन्छ, ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। हालेलुया। यहाँनिर वचनले भनेको छ, ख्रीष्टको शान्तिले के गरोस् अरे? हाम्रो हृदयमा राज्य गरोस्। सदा सबै परिस्थितिमा यो ख्रीष्टको शान्तिमा हामी जिउन सकौँ, परमेश्वरले दिनुभएको शान्तिमा जिउन सकौँ, पवित्र आत्माको फल यो शान्तिलाई हामी महसुस गर्न सकौँ। आमेन। हामी झगडा ल्याउने मानिसहरू होइन, तर शान्ति ल्याउने मानिसहरू बन्यौँ, किनकि शान्तिका राजकुमार हामीसँग हुनुहुन्छ, शान्ति हामीमा छ। आमेन। मानिसको बिचमा बेमेलता, खैलाबैला, झगडाहरू हुँदै गर्दाखेरि तपाईँ र म चाहिँ शान्ति स्थापना गर्ने मानिस हुनुपर्छ। आमेन। मिलाप स्थापना गर्ने मानिस हुनुपर्छ। हालेलुया। किनभने परमेश्वरले तपाईँ र मलाई उहाँसँग मिलापमा ल्याउनु भएको छ अनि मिलापको सेवा दिनुभएको छ भनेर 2 कोरिन्थी 5:17-18 भन्दछ। हामी चाहिँ कस्तो मानिसहरू बनिराखेका छौँ? हामी शान्ति स्थापना गर्ने मानिसहरू हौँ। आमेन। हालेलुया। किनकि शान्ति हामीमा छ, शान्तिका राजकुमार हामीमा हुनुहुन्छ। आमेन। झगडा ल्याउने, खैला बैला ल्याउने, गोलमाल ल्याउने मानिसहरू हामी होइनौँ। आमेन। तर र हामी मिलाप गराउने मानिसहरू हौँ, हामी शान्तिमा जिउने मानिसहरू हौँ। हालेलुया। किनकि परमेश्वर हामीमा हुनुहुन्छ, पवित्र आत्मा हामीमा हुनुहुन्छ। उहाँको शान्ति उहाँले हामीलाई छोडिराख्नु भएको छ, दिनुभएको छ। आमेन। परिस्थितिहरूबाट भएर जाँदै गर्दाखेरि नआत्तिनुहोस् प्रियहरू। हामी संसारमा छौँ, कहिलेकाहीँ हामीले भनेको जस्तो नहोला, कहिलेकाहीँ हामीले भनेको कुरा नपाइहालौँला, उतार चढाव होला, कहिलेकाहीँ हामी बिछोडबाट पनि जानु पर्ला, चोटबाट पनि जानु पर्ला, तर पनि परमेश्वरले दिनुभएको शान्तिलाई हामी बचाइराखौँ। आमेन। त्यो घडीमा पनि हाम्रो सारा हृदयले हामी परमेश्वरमा नै भरोसा गरौँ। आमेन। हामी व्याकुल नहौँ, हामी चिन्तित नहौँ। हालेलुया। हामीले हेर्नुहोस् है, शान्त हुने उदाहरणलाई हामीले हेर्न पर्दाखेरि येशू ख्रीष्टको जीवनलाई हामी देख्न सक्छौँ। मत्तीको पुस्तकतिर हामी जाउँ अनि म यो राखिकन तपाईँहरूको बिचमा आजको वचनलाई यत्तिकैमा राख्न चाहन्छु। मत्ती 8 अध्यायको 23 देखि तपाईँले पाठ गर्नुभयो भने पाउनुहुन्छ 27सम्म। त्यहाँनिर येशू ख्रीष्टले आँधीलाई शान्त गर्नुभएको कुरा हामी देख्दछौँ। जब येशू चाहिँ डुङ्गामा चढ्नु भएपछि उहाँका चेलाहरू उहाँको पछि लागे, उहाँसँग आए। अनि अकस्मात त्यहाँनिर तालमा भनेको छ, अर्को मर्कुसको अर्को सुसमाचारको पुस्तकमा समुद्रमा भनेको छ, त्यहाँनिर छाल आउँछ। छालले गर्दाखेरि छालले डुङ्गालाई ढाक्न लाग्दछ, पानी आउन थाल्दछ डुङ्गाभित्र। अनि येशू चाहिँ त्यति बेला के गरिरहनु भएको छ भन्छ वचनले, निदाइरहनु भएको हुन्छ। येशू चाहिँ निदाइरहनु भएको हुन्छ, तर त्यहाँनिर छाल आयो। समुद्रको छालले गर्दा पानीलाई समुद्रभित्र, समुद्रको पानीलाई डुङ्गाभित्र ल्याउन लाग्यो, डुङ्गा डुब्न लाग्यो भन्छ। अनि चेलाहरूले आत्तिँदै डराउँदै येशू ख्रीष्टलाई बिउजाउँछन्, प्रभु हामी नष्ट हुन लाग्यौँ, हामीलाई बचाउनुहोस् भनिकन। अनि येशू ख्रीष्टको यहाँनिर जवाफलाई म तपाईँहरूको बिचमा राख्न चाहन्छु। 26मा, मत्ती 8:26 येशूले तिनीहरूलाई भन्नुभयो, अल्पविश्वासी मानिस हो, तिमीहरू किन डराउँछौ? हेर्नुहोस् है, अघि मैले भने नि, परमेश्वरले दिएको शान्तिमा प्राप्त गर्न, शान्तिमा जिउन विश्वास, सारा हृदयले भरोसा विश्वास गर्नु पर्यो परमेश्वर सबै कुराको लागि। उहाँले जुटाउनुहुन्छ, उहाँले मिलाउनुहुन्छ, उहाँले सुरक्षा गर्नुहुन्छ भनिकन। अनि यहाँनिर येशूले भन्नुभयो, अल्प विश्वासी, विश्वास अल्प, आधा विश्वास, तिमीहरू किन डराउँछौ? तब उठेर उहाँले बतास र समुद्रलाई हकार्नुभयो र आँधी बिल्कुल शान्त भयो। यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले पनि यिनका आज्ञा मान्दा रहेछन् भने ती मानिसहरू छक्क परे। हालेलुया। हेर्नुहोस्, आँधीको बिचमा पनि नि येशू त्यो ढुङ्गाभित्र सुतिराख्न सक्नु भएको छ, शान्त भएर उहाँ सुतिराख्नु भएको छ। तर चेलाहरू के गरे? आत्तिए, डराए। अनि येशूले अल्प विश्वासी मानिसहरू किन डराउँछौ भनेर भन्नुभयो। तपाईँलाई थाहा छ, ढुङ्गाभित्र उनीहरूका सृष्टिकर्ता परमेश्वर, सारा सृष्टिको मालिक, त्यो समुद्र आँधी पानीलाई बनाउने परमेश्वर नै उनीहरूभित्र ढुङ्गामा उनीहरूसँगै हुनुहुन्थ्यो। त्यो पानीले डुङ्गाले डुबाउने चान्सै थिएन। सृष्टिकर्ता परमेश्वर नै उनीसँग हुनुहुन्थ्यो। हालेलुया। तर उनीहरूले त्यो कुरा बुझ्न सकेनन्, उनीहरूले त्यो कुरा चाल पाएनन्, बुझेनन्, येशूमाथि पुरा हृदयले भरोसा गर्न सकेनन्। अनि के भयो? उनीहरू व्याकुल भए, आत्तिए, डराए, भयभीत भए। कतिचोटि नि तपाईँ र म पनि नि त्यस्तै हुन्छौँ। हामीभित्र को हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन्छौँ। येशू हामीभित्र हुनुहुन्छ। आमेन। येशू हामीसँग हुनुहुन्छ। हालेलुया। आँधीले, छालहरूले, समस्याहरूले हामीलाई डुबाउने, नष्ट गर्ने अधिकार छैन। आमेन। किनभने सारा सृष्टिको मालिक तपाईँ र म भित्र हुनुहुन्छ। आमेन। तपाईँ र मसँग हुनुहुन्छ। हालेलुया। चेलाहरूले त्यो घडीमा बुझेनन्, तर तपाईँ र मैले बुझ्नु जरुरी छ। जीवनमा हामी आँधीहरूको सामना गर्दै गर्दाखेरि, हुरीहरूको सामना गर्दै गर्दाखेरि, चोटहरूको सामना गर्दै गर्दाखेरि, परिस्थितिहरूले हामीलाई हान्दै गर्दाखेरि हामीले एउटा कुरा बिर्सिनुहुन्न, त्यो सबै कुरालाई बनाउने परमेश्वर तपाईँ र म भित्रै हुनुहुन्छ। आमेन। तपाईँ र मसँगै हुनुहुन्छ। हालेलुया। त्यो परिस्थितिबाट उहाँले हामीलाई निकाल्नुहुनेछ भनिकन उहाँले दिएको शान्तिमा हामी ढुक्क निर्धक्क भएर उहाँमा नै भरोसा गरेर हामी जिउन थालौँ। आमेन। पवित्र आत्माको यो फल शान्ति तपाईँ र मबाट सदा फलिराखेको होस्। आमेन। राम्रो हुँदा मात्रै होइन, सबै परिस्थितिमा शान्त भएर परमेश्वरले दिएको शान्तिमा, पवित्र आत्माको फल यो शान्तिमा तपाईँ र म बाँच्न सकौँ। ख्रीष्टको शान्तिले सदा तपाईँ र मेरो हृदयमा राज्य गरेको होस्। आमेन। सदा हाम्रो जीवनमा परमेश्वरको शान्तिले राज्य गरेको होस्। हालेलुया।